नमस्कार, मेरो नाम सन्तोष अर्याल। म चाहिँ केपीआई हेलमेट्सको चाहिँ एज अ बिजनेस डेभलपमेन्ट अफिसरको रूपमा चाहिँ कार्यरत छु। आज चाहिँ हामी नाडा अटो सोमा यस केपीआई हेलमेट्सलाई चाहिँ K17 स्टलमा चाहिँ आज हामी छौँ। कोहिनुर प्लास्टिक इन्डस्ट्रिज भनेर चाहिँ हाम्रो हेलमेट म्यानुफ्याक्चरिङ कम्पनी जुन हजुरले यो देखिरहनु भएको छ, यो हेलमेटहरू सबै हाम्रो नेपालमै उत्पादन भएको हेलमेटहरू हो। हाम्रो चाहिँ सन् 1988मा चाहिँ कुलरबाट सुरु भयो। त्यसपछि 2001मा चाहिँ हाम्रो मोटरसाइकल लेग गार्डको चाहिँ म्यानुफ्याक्चरिङ चाहिँ स्टार्ट भयो। त्यसपछि चाहिँ हाम्रो 2016मा चाहिँ कोहिनुर प्लास्टिक इन्डस्ट्रिज भनेर चाहिँ फर्म रजिस्टर भएर हाम्रो चाहिँ सुरुमा चाहिँ चारवटा मोडलबाट हामीले सुरु गरेको। अहिले हामीसँग लगभग 13वटा भन्दा बढी मोडलहरू छ। त्यसमा पनि अब कलर भेराइटीदेखि लिएर हरेक कुराहरू गर्दाखेरि सायद अब हाम्रो क्षमता, कम्पनीको क्षमता त हजुरको लगभग दैनिक 5000 पिस उत्पादन गर्न सक्ने क्षमता छ। तर अब नेपालको कन्टेक्स्टमा अब मार्केट डिमान्ड पनि अहिले कम भएको कारणले गर्दाखेरि हामीले अहिले एराउन्ड 1500 टु 2000 पिस त्यसको बिचमा चाहिँ हामीले अहिले प्रोडक्सन गरिरहेछौँ। हजुरको दुईवटा स्ट्यान्डर्ड छ हाम्रो चाहिँ, एउटा आइएसआई सर्टिफाइड भनेर हामीले इन्डियन स्ट्यान्डर्ड चाहिँ लिइसकेका छौँ। त्यसपछि डिओटी भनेर चाहिँ एउटा अमेरिकन स्ट्यान्डर्ड पनि हामी दुईवटा स्ट्यान्डर्ड छ हाम्रो अहिले सर्टिफाइडमा चाहिँ। अनि हामी एनएसको लागि पनि प्रोसेसमा छौँ। अब त्यसको लागि चाहिँ अब यो आइएसआई र डटभन्दा अझै अगाडिबाट प्रोसेसमा गएको। अब यहाँ नेपालको सबै चिज अब योले गर्दाखेरि अलिकता त्यो एनएस आउन चाहिँ ढिलासुस्ती भइरह, तर त्यो पनि छिटै आउला भन्ने चाहिँ आशावादी छौँ भनौँ। हजुरको फुल्ली एबिएस मेटेरियल, हजुरको प्लास्टिकको चाहिँ एबिएस मेटेरियल भन्छ, यो चाहिँ हजुरको एक नम्बर दाना हो प्लास्टिकमा। अब विदेशतिर त हजुरको बिजुलीको पोलहरू पनि एकदम हाई इम्प्याक्ट गराएर हजुरको पोलै अब प्लास्टिकको बनाउन थालिसकेका छन् होइन। अब हाम्रो कन्सेप्ट भनेको एकदम नफुट्ने, अनि त्यसपछि गएर एउटा सेफ्टीको हिसाबले अब दैनिक कति एक्सिडेन्टहरू हुन्छन्, मान्छेको अब ज्यान गइरहेको हुन्छ होइन एक्सिडेन्टले गर्दाखेरि। त्यो कारणले गर्दाखेरि हामी चाहिँ सेफ्टीको हिसाबमा चाहिँ एकदमै कन्सन्ट्रेट छौँ। अब सकेसम्म त अब पछाडि बस्नेले पनि हेलमेट लाउन पर्छ भन्ने चाहिँ मेरो कन्सेप्ट हो, किनकि हजुरको एक्सिडेन्ट बाइक भनेको त एकदमै संवेदनशील चिज हो। हजुरको अरू गाडीहरू बरु अब भित्र सेफ्टीहरू हुन्छ होइन, त्यो झ्याप्प हुँदा बाइक भनेपछि त हजुरको यसो गुल्टिने बित्तिकै त हजुरको त अब सिधै अब त्यो टाउकोमा लगाइसकेपछि त गाह्रो हुन्छ। त्यो हुँदाखेरि हामीले चाहिँ त्यही किसिमको सबै कुराहरू, हाम्रो भाइजरहरू पनि एकदम अनब्रेकेबल, हजुरको यो लगाइसकेपछि एक्सिडेन्ट हुँदाखेरि पनि हजुरको जस्तो यो सेलहरू नफुट्ने, भाइजरहरू पनि नफुट्ने, त्यो किसिमको चाहिँ हामीले त्यो लेभलको चाहिँ हामीले एउटा प्रोडक्ट चाहिँ दिन खोजिरहेछौँ। दुईवटा फ्याक्ट्री चाहिँ थर्मोकुलको र हाम्रो यो लेगगार्डको फ्याक्ट्री चाहिँ हाम्रो बुटोल औद्योगिक क्षेत्रमा छ भने हाम्रो हेलमेटको चाहिँ हाम्रो तिलोत्तमा 17 रूपन्देहीमा चाहिँ हाम्रो अवस्थित छ। यो हाम्रो चाहिँ फुल्ली सेटअप, अब यो यहाँ फोटो पनि यहीँ नै छ होइन। अनि हाम्रो चाहिँ टेस्टिङ ल्याब पनि छ हामीसँग चाहिँ। हजुरको जस्तो यो यसमा चाहिँ जस्तो यसलाई चाहिँ यो खस्दाखेरि अथवा हाई प्रेसर दिँदाखेरि चाहिँ यो चाहिँ एउटा नफुट्ने, प्लस यसको चाहिँ कोल्ड हिट रेसिस्टेन्स सबै कुराहरू हामीले चाहिँ एउटा टेस्टिङ ल्याबबाट गरेर मात्र हामीले चाहिँ अहिले आइएसआई र डट पनि सबै कुराहरू त्यो टेस्टिङ ल्याब गरेर नै हामीले सर्टिफाइड भएको चिज हो। अनि त्यसपछि गएर अहिले हाम्रो ओभरअल नेपालभरिमा हाम्रो चाहिँ डिलरहरू एराउन्ड 300 प्लस डिलरहरू हुनुहुन्छ। त्यसमा पनि हाम्रो जस्तो मेन मेन इम्पोर्टरहरू हाम्रो जस्तो एचएच गोल्छा अनि एमएडब्लु जुन हाम्रो बाइकको इम्पोर्टरहरू हुनुहुन्छ उहाँहरूसँग पनि काम हुन्छ। हामीले चाहिँ एकदमै ग्राहकलाई चाहिँ सुपथ मूल्यमा क्वालिटी हेलमेट चाहिँ सबैले लाउन पर्छ र लाउन सक्न पर्छ भन्ने हिसाबले चाहिँ एकदम जेन्युन रेटमा। अब विदेशी हेलमेटहरू त आउँछ तर तिनीहरूको रेट त्यही किसिमको हाई हुन्छ अनि सबैले एफोर्ड गर्न नसक्ने किसिमको हुन्छ, तर हामीले त्योभन्दा प्रिमियम एकदमै क्वालिटी त्योभन्दा राम्रो र हामीले चाहिँ त्यसलाई चाहिँ एकदमै जेन्युन रेटमा हामीले चाहिँ अहिले मार्केटमा ल्याएका छौँ। एकदमै रेटहरू हजुरको एकदमै जेन्युन छ, सबैले एफोर्ड गर्न सक्ने किसिमको रेटहरू छ। सबैले आएर एकचोटि भिजिट गर्नु होला। हाम्रो अहिले नाडा अटो सोको K17 स्टलमा चाहिँ हामी यहाँ छौँ। हाम्रो चाहिँ ओभरअल नेपालभरि 300 प्लस डिलरहरू हुनुहुन्छ। लगभग हाम्रो प्रत्येक जिल्लामा चाहिँ हाम्रो चाहिँ अब जे हो सबैलाई सहज हुने किसिमले डिलरहरूले चाहिँ अहिले काम गरिरहनु भएको छ।
अनि हाम्रो अब हेलमेटहरूको रेन्ज भनेको चाहिँ हाम्रो लगभग 13वटा मोडलहरू चाहिँ अब हाम्रो अपकमिङ मोडलहरू पनि छ, दुईवटा मोडलहरू आउँदैछ। अहिले हाम्रो 11 सम्मको चाहिँ जस्तो 11वटा मोडल छ। अनि त्यसपछि गएर हाम्रो अब यो लेग गार्डको पनि मैले कुरा गरेँ। हेलमेट त अब यो मैले भनिसकेँ, एकदम आइएसआई सर्टिफाइड, हजुरको DOT certified. Price range भनेको एकदमै जेन्युन छ हजुरको। यसको भनेको हजुरको लगभग हाम्रो 3800 एमआरपी हो। यसमा पनि हजुरले डिस्काउन्ट पाउनुहुन्छ। नाडा अटोभरि हामीले चाहिँ जस्तो यहाँ आएर उ गर्नेलाई 25% डिस्काउन्ट भनेर उ गरिरहेछौँ। प्लस डिलरहरूले पनि एकदम मिलाएर दिनुहुन्छ। हजुरको अन्डर 4000 नै चाहिँ हाम्रो चाहिँ रेन्ज भनेको स्टार्टिङ हाम्रो त्यही 1200 1300बाट सुरु छ। अलि सस्तो रेन्ज भनेको अब सस्तो चाहिँ सकेसम्म अब ग्राहकलाई राम्रै खाले युज गर्नु भन्छु मैले चाहिँ। 1500बाट माथिको हेलमेटहरू चाहिँ हाम्रो एकदमै राम्रो छ। हजुरको चाहिँ यो भाइजरहरू पनि नफुट्ने, अनि त्यसपछि गएर हाम्रो यो सेलहरू पनि नफुट्ने, त्यो छ भने अब सस्तो रेन्जको पनि हामीलाई अब बनाउन भनेर अब अलि बल्क क्वान्टिटी गर्नेहरूले गर्नुहुन्छ, तर पनि अब सस्तो भन्दा हामीले अलिक प्रिमियमै लाउन पर्छ। अब मान्छेको जीवन भनेको त अब ठुलो कुरो हो नि त। यो हेलमेट अब 1500 2000 3-4 हजारको हेलमेट भन्दा मान्छेको जीवन त धेरै ठुलो कुरो हो। त्यो हुँदाखेरि राम्रो प्रिमियम रेन्जको सबैले एफोर्ड गर्न सक्ने चिज छ हामीसँग। सबैजना आएर चाहिँ एकचोटि हेर्नु होला र केपीआई हेलमेट चाहिँ सबैले चाहिँ एकचोटि युज गरेर हेर्नु होला। हजुरहरूले युज गरिसकेपछि चाहिँ एकदम चित्त बुझ्दो छ, सेटिस्फ्याक्सन चाहिँ हजुरले यो लगाइसकेपछि चाहिँ सेटिस्फ्याक्सन चाहिँ पाउनुहुन्छ। र विदेशी हेलमेटहरू अहिले धेरै देखिन्छ बजारमा। विदेशी भन्दा चाहिँ हामीले स्वदेशीलाई जो बढी प्राथमिकता दिनपर्छ भन्ने मलाई लाग्छ। त्यसमा हजुरको अब हामीले प्रत्यक्ष रूपमा 250 जनालाई रोजगार पनि दिइरहेछौँ होइन। हामीले अब मेटल प्लास्टिक गरेर चाहिँ हजुरको तिनवटा कम्पनीमा प्रत्यक्ष 250 जनाभन्दा बढीले चाहिँ अहिले रोजगार पनि पाइरहेछन् नेपाली प्रत्यक्ष रूपमा भने। अप्रत्यक्ष रूपमा त अब हाम्रो 300वटा डिलर, अब डिलरको सब डिलर गर्दाखेरि अब हजारौँले चाहिँ नेपालमा उत्पादन भएको चिजले हजारौँले रोजगार पाएछन्।